नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा,
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमिटी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पूर्व वित्तमन्त्री अरुण जेटली अनि शहीद राजीव थापाप्रति भाजपाद्वारा श्रद्धाञ्जली अर्पण। यसरी नै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा पनि शहीद राजीव थापालाई श्रद्धाञ्जली अर्पण। बाल सुरक्षा अभियान ट्रस्टको कालेबुङ जिल्ला स्तरीय कार्यालयको गरियो उद्घाटन। कहीँ कसैले पनि बाल अधिकार हनन गरेको खण्डमा कठोर कारवाही गरिने जिल्लापाल डाक्टर विश्वनाथको भनाइ। नर्सिङ अनि पोलिटेक्निक कलेजमा पहाडकै विद्यार्थीहरूलाई भर्ना दिनुपर्ने माकपा नेता तारा सुन्दासले गरे माग। यता गोरामुमो कालेबुङ प्रतिनिधिहरूद्वारा केन्द्रीय अध्यक्ष मन घिसिङलाई गरे भेट। अनि उष्मा प्रकाशन सिलगढीले जनायो 12औं श्रेणीका माध्यमिक विद्यार्थीहरूलाई सम्बर्धना।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
भारतीय जनता पार्टी कालेबुङद्वारा दलीय कार्यालयमा पूर्व वित्तमन्त्री तथा गोर्खा शहीद राजीव थापाप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सभा सम्पन्न गरिएको छ।
भाजपा कार्यालयमा सम्पन्न शोक सभामा जिल्ला महासचिव शिशिर शर्मा, IT प्रमुख सुरज अग्रवाल, सचिव सुमन छेत्री, प्रचारक अजय उपाध्याय, अन्नपूर्ण चतुर्वेदी, विनोद मोक्तान, लक्ष्मण शर्मा, मिलन शर्मा आदि आदिको उपस्थिति रहेको थियो। पूर्व वित्त मन्त्री अरुण जेटली तथा डुवर्सका गोर्खा शहीद राजीव थापाको तस्बिर अघि दीप प्रज्वलन गरी खदा अर्पण गरिएको थियो। देश रक्षार्थ शहीद बनेका सेना अनि भाजपा वरिष्ठ नेता जेटलीको चिर आत्मा शान्ति हेतु 2 मिनटको मौन धारण पनि गरिएको थियो। उक्त विषय महासचिव शिशिर शर्माले थप बताएका छन्।
बीजेपी कमिटीबाट हामीले आज अरुण जेटलीजी, स्वर्गीयवास अरुण जेटलीजीको श्रद्धाञ्जली कार्यक्रम कालिम्पोङ अफिसमा राखेको थियौँ हामीले। र बिहान 11 बजी हामीहरू सम्पूर्ण कार्यकर्ता मिलेर आज उहाँलाई श्रद्धाञ्जली दियौँ। त्यसको साथसाथै उहाँ अरुण जेटलीजी हाम्रो लागि एकदमै बीजेपीको एकदमै कर्मठ नेता हुनुहुन्थ्यो। यसले चाहिँ हाम्रो बीजेपीलाई धेरै आघात पुगेको छ। त्यसले गर्दाखेरि उहाँलाई नमन गर्दै आज हामीले उहाँलाई गऱ्यौँ। त्यसको साथसाथै राजीव थापा हाम्रो काश्मीरमा शहीद हुनुभएको छ पाकिस्तानको गोलीबारीले गर्दाखेरि, उहाँलाई पनि आज हामीले 2 मिनटको मौन धारण गरेर उहाँलाई पनि हामीले स्मरण गऱ्यौँ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा दलीय कार्यालयमा डुवर्सका शहीद राजीव थापाको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ।
भारतीय सेना जीआरका गोर्खा शहीद राजीव थापाको स्मृतिमा आज दलीय कार्यालयमा शोकसभाको आयोजना गरिएको थियो। सभामा नारी मोर्चा कालेबुङ जिल्ला अध्यक्ष कल्पना तामाङ, जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राई, नारी मोर्चा सचिव सुनिता भुजेल, विद्यार्थी मोर्चा सभापति दिपेन छेत्री, सचिव रामप्रसाद रोका आदि आदिको उपस्थिति रहेको थियो। देश रक्षार्थ सर्वोच्च बलिदान दिने वीर शहीदको तस्बिर अघि दीप प्रज्वलन गर्दै खदामाला अर्पण गरिएको थियो। यसै क्रममा आत्मशान्ति हेतु 2 मिनटको मौन धारण पनि गरिएको थियो। उक्त विषय नारी मोर्चा जिल्ला अध्यक्ष कल्पना तामाङले थप बताएकी छन्।
थापा भाइ जुन पाराले देशको सेवा गर्छु भनेर उहाँले आज जुन काश्मीरमा पाकिस्तानको गोलीकाण्डमा मृत्यु भएर गयो, त्यसमा हामी एकदम गोर्खा जनमुक्ति मोर्चा दुखी छौँ र यसमा हामी उहाँको परिवारलाई पनि हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट उहाँहरूलाई परेको दुःखमा हामी साथ दिनेछौँ। अनि जुन प्रकारले उहाँले देशको सेवा गर्छु भनेर आज श्रद्धाञ्जली हामी गर्दैछौँ र उहाँ जहिले पनि अमर रहोस् भनेर।
बाल सुरक्षा अभियान ट्रस्ट कालेबुङको जिल्ला स्तरीय कार्यालयको आज उद्घाटन गरिएको छ।
बाल शोषणमा परेका साथै असहाय बालबालिकाको शिक्षा, दीक्षा, अधिकार आदि विषय काम गर्दै आइरहेको बाल सुरक्षा अभियान ट्रस्टले कालेबुङमा हालसम्म दार्जिलिङ जिल्ला अधीनस्थ कार्य गर्दै आइरहेको थियो। कालेबुङ जिल्ला बनेपछि आजबाट औपचारिक रूपमा उक्त ट्रस्टको जिल्ला स्तरीय कार्यालयको उद्घाटन गरिएको छ।
स्पेसल डे, मदर टेरेसा का जन्मदिन है आज।
कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने जिल्ला योजना अधिकारी प्रितम लिम्बू, सीएमओएच निरुपम विश्वास, डाक्टर एसके सिंह आदि आदिको उपस्थिति रहेको थियो। बाल सुरक्षा अभियान ट्रस्टका नानीहरूले स्वागत गीत प्रस्तुत गरेका थिए भने अभियानको औचित्य र कार्यप्रणालीबारे भित्ता चित्र मार्फत अवगत गराइएको थियो।
Are you? A shake, a smile of the day. Happiness is here to stay. Welcome, welcome you. We are happy, so are you. A shake, a smile of the day. Happiness is here to stay.
कार्यक्रममा मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथले कहीँ कतै कसैले पनि बाल अधिकार हनन अथवा बाल उत्पीडन गरेको खण्डमा कठोर कारबाही गरिने बताएका छन्। कहीँ कतै बाल हिंसा तथा अधिकार हनन भए हेल्पलाइन नम्बर 1098मा सम्पर्क गरेर सहायता पाउन सकिनेछ। यस विषय
These are the very very sensitive issue. ये हम लोगों को, सब लोग को मिलकर के एकदम अवेयर रहना है। नियर फ्यूचर में घर में, किसी भी स्ट्रीट में या रिमोट एरिया में कहीं पर कोई तरीके की प्रॉब्लम होती है तो प्लीज़ आप इमीडिएट अपने फ़ोन से या लैंडलाइन नंबर से 1098 पर डायरेक्टली कॉल कर सकते हैं। This service must be available 24x7.
बीएसएकी सुवेशना थापाले थप बताएकी छन्।
Kalimpong District Childline Collaborative Service भनिन्छ, त्यसको उद्घाटन र आजभन्दा अगाडि 2011देखि जुन महिनाको 2019सम्म चाहिँ सब सेन्टर भनेर चल्थ्यो चाइल्डलाइन, र यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अन्डरमा थियो र आजदेखि चाहिँ छुट्टै एउटा छुट्टै जिल्ला स्तरीयमा एउटा छुट्टै डिस्ट्रिक्ट सर्भिस भनेर आज उद्घाटन गरिएको। र यो अबदेखि उसो चाहिँ नानीहरूको जुन चाहिँ इमर्जेन्सी सर्भिस हुनुपर्ने छ, त्यसको लागि जति पनि फोन कलहरूको, टोल फ्रीहरूको जुन चाहिँ व्यवस्था छ, त्यो चाहिँ कालिम्पोङ जिल्लामा पनि यो चालु हुनेछ।
नर्सिङ अनि पोलिटेक्निक कलेजमा स्थानीय विद्यार्थीहरूले भर्ना पाउनुपर्ने मागमा नेता तारा सुन्दासले माग गरेका छन्।
हाम्रो नानीहरूले चाहिँ नर्सिङमा पनि पाएन, पोलिटेक्निकमा पनि पाएन, यस्तै हो भने जब जादवपुरमा 261वटा सिट भर्नुको लागि फेरि नयाँ प्रकारले अरूलाई मौका दिने काम हुँदैछ भने, साथै 133वटा इन्जिनियरिङ कलेजमा 10,000 सिट भर्नुको लागि फेरि नयाँ प्रकारको काउन्सिलिङ गरेर उनीहरूलाई मौका दिने कुरा हुँदैछ भनेदेखिलाई यहाँको इन्जिनियरिङमा, यहाँको पोलिटेक्निक र यहाँको नर्सिङमा पनि मौका दिनुपर्छ भन्ने हामी माग गर्दैछौँ। र यो कुरालाई चाहिँ ध्यानमा राखेर तपाईँहरूले कुरा उत्थान गरेको राम्रो हुन्छ होला। कारण चाहिँ हामीले के भयो भन्दाखेरि अहिलेसम्म जे जस्तो भयो हामीले यही पर्खिबस्यौँ, सायद हामीलाई न्याय हुन्छ होला, न्याय हुन्छ होला, न्याय हुन्छ होला, तर न्याय हुन सकेन। र जब यो कुरा मिटिङ 20 तारिकको मिटिङ अनुसारमा हामीलाई एउटा झिनो आशा जागेको छ। सायद कालिम्पोङको पोलिटेक्निकमा 60वटा, 60 60 गरेर गरेको छ, 180वटामा चाहिँ अहिले 90वटा मात्रै भएको छ, 90वटा भएको छैन। र सेकेन्ड प्रकारले मौका दिएर सेकेन्ड काउन्सिलिङ गरेर यो 90वटामा चाहिँ पहाडकै छोराछोरीले पाओस् भन्ने कुरा हामी माग गर्छौँ।
राज्य पर्यटन विभाग एवं तकनिकी शिक्षा विभागको आयोजनामा दार्जिलिङ जिमखाना क्लबमा होमस्टे मालिकवर्गको निम्ति स्किल डेभलपमेन्ट ट्रेनिङ सम्पन्न गरिएको छ।
कार्यक्रममा राज्यका पर्यटन मन्त्री गौतम देव मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने जीटीए चेयरम्यान अनित थापा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा मन्त्री गौतम देवले सम्बोधन गर्दै होमस्टे मालिकवर्गको सहयोग गर्न सरकार सधैँ तत्पर रहेको बताएका छन्।
For skill development training program Utkarsha Bangla at Darjeeling, Kalimpong, 26th and 27th of this month, and will organize similar type of skill development training program at Algarah and Malbazar. In the days to come, we'll again organize skill development training program throughout the state to develop our homestay owners to develop their homestay business in a proper direction. Along with this, today we have published these trekking routes not less than 87, mostly in the hill areas and some in the Dooars areas. It's a Herculean job, and for last, I think, more than 2 years.
Gorkha राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ शाखा पदाधिकारीहरूले आज गोरामुमो केन्द्रीय अध्यक्ष मन घिसिङसँग भेट गरेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा दार्जिलिङमा गोरामुमो अध्यक्ष मन घिसिङसित पार्टीको सांगठनिक गतिविधि विषय लिएर भेटघाट गरिएको थियो। आज केन्द्रीय कार्यालयमा कालेबुङबाट गोरामुमो प्रतिनिधि टोली अध्यक्ष मन घिसिङलाई भेट गरी अहिलेसम्मको सांगठनिक गतिविधिबारे जानकारी गराएका थिए। यसै क्रममा अध्यक्ष मन घिसिङले निर्देश दिँदै गोरामुमोको लक्ष्य केवल जाति र माटोको निम्ति हो र कालेबुङ शाखाले अनुशासनमा रहेर काम गर्ने निर्देश दिएका थिए भने सांगठनिक गतिविधि तीव्र पार्नुपर्ने सुझाव पनि राखेका थिए। यसै क्रममा मिरिक समष्टिबाट समष्टि सभापति एमके पाखरिङको नेतृत्वमा आएको टोलीसित पनि मन घिसिङको सांगठनिक विषय लिएर छलफल गरिएको थियो। छलफलको क्रममा मिरिक समष्टि सांगठनिक गतिविधिबारे जानकारी गराइएको थियो। यसरी नै भेटघाटको क्रममा गोरामुमो जनचेतना सङ्घर्ष समितिको टोलीसित पनि लामो छलफल गरिएको थियो। समितिका अध्यक्ष मन्जिला तामाङले अहिलेसम्म गरेको कार्यहरूको जानकारी गराएकी थिइन्। यसरी नै अध्यक्ष मन घिसिङले जनचेतना सङ्घर्ष समितिले जनताको निम्ति आवाज उठाउनु भनेको महान कार्य हो र समितिलाई बधाई अनि शुभकामना दिँदै प्रशंसा गरेका थिए।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ सदर 2 को वार्ड नम्बर 7 को सांगठनिक सभा सम्पन्न गरिएको छ।
अर्चना मास्केको अध्यक्षतामा बसेको सांगठनिक सभालाई वसुन्धरा प्रधानले सञ्चालन गरेकी थिइन्। गोरामुमो पार्टीको सिद्धान्त अनि कार्यप्रणालीलाई देखेर जाति र माटोको निम्ति गोर्खा राष्ट्रिय नारी सङ्गठनमा सामेल भएर काम गर्ने भनी 15 जना नारीहरूले गोरामुमोको झन्डा ग्रहण गरेका छन्। नारी सङ्गठन प्रमुख वसुन्धरा प्रधान अनि पम्फा लामाले दलीय झन्डा नयाँ सदस्यहरूलाई दिएकी थिइन्। यसै क्रममा नयाँ सदस्यहरूलाई लिएर गोर्खा राष्ट्रिय नारी सङ्गठन वार्ड नम्बर 7 कमिटी गठन गरियो।
भारतीय गोर्खा परिसंघ कालेबुङले आइतबार निजी कार्यालयमा शहीद दुर्गा मल्ललाई स्मरण गर्दै 75औं बलिदान दिवस पालन गरेको थियो।
भारतीय गोर्खा परिसंघले आफ्नै कार्यालयमा स्वतन्त्रता सेनानी दुर्गा मल्लको बलिदान दिवस पालन गर्दै उनको स्मरण गरेको थियो। भूतपूर्व डीएसपी सीके प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा परिसंघका उपाध्यक्ष नारायण गजमेर, कालेबुङका अधिवक्ता दिनेश पौडेल लगायत नारी प्रकोष्ठका सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा शहीद दुर्गा मल्लको तस्बिरअघि दीप प्रज्वलन गरिएको थियो भने सभाध्यक्षले शहीद दुर्गा मल्लको जीवनीबारे जानकारी गराएका थिए। कार्यक्रमबारे उपाध्यक्ष नारायण गजमेरले थप बताएका छन्।
हामीलाई भारतमा हामीले पनि गोर्खाहरूले पनि भारत स्वतन्त्रताको निम्ति धेरै बलिदान दिएको विषयमा उहाँले चर्चा गर्नुभयो र यसमा नारी प्रकोष्ठको, हाम्रो महिला नारी प्रकोष्ठको विशेष उपस्थिति थियो र त्यसमा दिनेश पौड्याल जो वरिष्ठ अभिवक्ता हुनुहुन्छ उहाँ पनि सम्मिलित हुनुभयो र हामी सबैले मिलेर उहाँलाई दुर्गा मल्ललाई दीप प्रज्वलन गरी, खदामाला गरी हामीले के अरे स्वतन्त्रता सेनानीको नाममा 1 मिनटको मौन धारण गरी श्रद्धासुमन अर्पण गर्यौँ।
आइतबार सुकुना उषमा प्रकाशन सिलगढीले नेपाली भाषा विषयमा 90% भन्दा बढी अङ्क प्राप्त गर्ने 12औं श्रेणीका विद्यार्थीहरूलाई एक कार्यक्रमबीच सम्वर्धना जनाइएको थियो। साहित्यकार ज्ञानेन्द्र खतिवडाद्वारा अध्यक्षता गरिएको समारोहका प्रमुख अतिथिका रूपमा वयोवृद्ध साहित्यकार नरबहादुर दाहाल उपस्थित रहेका थिए। विशिष्ट र अन्य अतिथिका रूपमा क्रमशः नाटककार पी अर्जुन, कवि सतीश रसाइली अनि शिक्षाविद हेमन्त शर्मा उपस्थित रहेका थिए। नाटककार एवं सङ्गीतकार राजु सासङ्करद्वारा सञ्चालित कार्यक्रममा हालै दिवंगत भएका साहित्यकारहरू क्रमशः हाइमन दास राई किराँत, डाक्टर लकीदेवी सुन्दास अनि दिलीप लोरुङको आत्मिक शान्तिका लागि 2 मिनटको मौन धारण गरिएको थियो। 12औं श्रेणीमा मात्र सर्वाधिक अङ्क ल्याउने विद्यार्थीहरू विधान दर्जी, लिलभ थापा, अल्फ्रेड बरुवा, नेहा सुनार, सन्ध्या रोई, अविनाश छेत्री, डाक्टर आइबी थापा उच्च माध्यमिक विद्यालय अनि वन्दना राई कृष्णमाया उच्च विद्यालयलाई सम्वर्धनासहित नगद राशि पनि प्रदान गरिएको थियो। यसका साथै आर्थिक स्थिति कमजोर भएका दुई होनहार विद्यार्थीहरूलाई उषमा प्रकाशनले शिक्षामा प्रायोजन पनि डाक्टर आइबी थापा उच्च माध्यमिक विद्यालय अनि त्यसरी नै वन्दना राई कृष्णमाया उच्च माध्यमिक विद्यालयलाई सम्वर्धनासहित नगद राशि पनि प्रदान गरिएको थियो। यसका साथै आर्थिक स्थिति कमजोर भएका दुई होनहार विद्यार्थीहरूलाई उषमा प्रकाशनले शिक्षामा प्रायोजन पनि गरिरहेको छ।
भाषा दिवसमा धेरै किसिमका भाषाका चर्चाहरू भए, समस्याहरूका कुराहरू भए, कोही राम्रा भए, कोही नराम्रा भए, धेरै कुराहरू भए।
बाल आवाज परिवार कालेबुङद्वारा आगामी 1 सितम्बरको दिन ठाकुरबाडी श्यामादेवी भवनमा तीज महोत्सव विविध कार्यक्रमको साथ पालन गरिने भएको प्रतिनिधिहरूले बताएका छन्।
नारीवर्गलाई हामी यसपालिको हरि तीजको व्रतमा, हरितालिकाको तीज व्रतमा सबैलाई आह्वान गर्दछौँ र विशेष समस्त हाम्रा नारीहरू आउनु भएर यो हाम्रो तीजमा सामेल भएर श्यामादेवी भवनमा तपाईहरूलाई हामी आह्वान गर्दछौँ।
भाद्र महिनाको यो शुक्ल पक्षमा परेको यो तृतीया हरितालिका तीजलाई महान हिन्दू नारीहरूको महान तीज भएको कारण हामी सबै मिलेर मनाऊँ भनेर जमर्को गरिरहेका छौँ। हामी पनि दर पनि खानेछौँ। 1 तारिकको दिन कार्यक्रम हुनेछ। त्यसमा अब सबै हिन्दू नारीहरूलाई, किनभने यो महान चाड हो हिन्दूहरूको।
यो कार्यक्रम, यो तीजको कार्यक्रम चाहिँ हाम्रो बाल आवास परिवारले गरेको छ र यो कार्यक्रममा हजुरहरू नारी जाति जति पनि हुनुहुन्छ उहाँहरूले सहभागिता लिन सक्नुहुन्छ र तीजको पर्वलाई हामीले एकदम खुसियालीसँग मनाउनको लागि हामीले श्यामादेवी भवनमा हलमा हामीले बन्दोबस्त गरेको छौँ र हजुरहरू जति पनि इच्छुकहरू हुनुहुन्छ तपाईँहरू सहभागिता लिन सक्नुहुन्छ हाम्रो कार्यक्रममा।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा,
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पूर्व वित्तमन्त्री अरुण जेटली अनि शहीद राजीव थापाप्रति भाजपाद्वारा श्रद्धाञ्जली अर्पण। यसरी नै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा पनि शहीद राजीव थापालाई श्रद्धाञ्जली अर्पण। बाल सुरक्षा अभियान ट्रस्टको कालेबुङ जिल्ला स्तरीय कार्यालयको गरियो उद्घाटन। कहीँ कसैले पनि बाल अधिकार हनन गरेको खण्डमा कठोर कारवाही गरिने जिल्लापाल डाक्टर विश्वनाथको भनाइ। नर्सिङ अनि पोलिटेक्निक कलेजमा पहाडकै विद्यार्थीहरूलाई भर्ना दिनुपर्ने माकपा नेता तारा सुन्दासले गरे माग। यता गोरामुमो कालेबुङ प्रतिनिधिहरूद्वारा केन्द्रीय अध्यक्ष मन घिसिङलाई गरे भेट। अनि उष्मा प्रकाशन सिलगढीले जनायो 12औं श्रेणीका माध्यमिक विद्यार्थीहरूलाई सम्वर्धना।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
Apnik School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnik School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnikmedscribing@gmail.com. For more details, please visit www.apnikmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सेन्टिगेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
के तपाईं काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईंको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
म रचना राई फ्रम दार्जिलिङ। म एउटा अफिसमा जब गर्छु र अफिसमा जाँदाखेरि चाहिँ डेली जुत्ता युज गर्नुपर्छ र दार्जिलिङको यस्तै हुन्छ, अब घरि पानी पर्छ, वेदर घरि के हुन्छ। र म घर फर्केर बेलुका अफिसबाट छुट्टी भएर घर फर्केर जाँदा जुत्ता खोलेर राख्दा चाहिँ अब घरको मान्छेहरूलाई भयो या अब छेउछाउमा बस्ने मान्छेहरूलाई भयो, एकदमै प्रब्लम हुन्थ्यो कि खुट्टा गनाएर चाहिँ। र अब यो प्रब्लम चाहिँ डेली बढ्दै गयो, अब बेसी बेसी हुँदै गयो, गनाउँदै। र म एक दिन कस्मेटिक दोकानमा जाँदाखेरि मेरो साथीले चाहिँ मलाई सजेस्ट गरे कि यो फेडोरा भन्ने एउटा आयुर्वेदिक यो कस्मेटिक फुट पाउडर रहेछ। र म यसलाई चाहिँ आजकल फर्स्टको दिन युज गर्दाखेरि नै मलाई 100% रिजल्ट पाएँ कि यसको कारणले गर्दा चाहिँ अब खुट्टा गनाउनु हरायो। त्यो भएर चाहिँ अहिले म डेली अफिस आउँदा चाहिँ बिहान बिहान खुट्टा सुट्टा धोएर अब लगाएर आउँछु र अहिले चाहिँ एकदम अब टोटली हरायो मेरो खुट्टा गनाउनु। र म मात्रै होइन, अहिले म खुसी छु, सेटिस्फाई छु यो पाउडर लगाएर। म मात्रै होइन, मेरो घरवाले, यता बस्ने छिमेकीहरू सबै खुसी छ।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फी स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्।
मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Center, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू बाटा, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।